जति पनि मेरो मुहान युट्युब च्यानल हेरेर बस्नुभएका साथीहरूलाई स्वागत छ। र यो च्यानल हाम्रो आफ्नै च्यानल हो र यसमा लोकप्रसाद भाइ जुन आफ्नै च्यानल हो भाइको, उहाँका भिडियोहरू थुप्रै यसमा मनोरञ्जनका कुराहरू, ज्ञानवर्धक कुराहरू यसमा राखिनेछ। र यो बिल्कुलै एकदमै चाहिँ नि सङ्गीतमय जस्तो यो एउटा युट्युब च्यानल पनि हो। यसमा गीतहरू भए, मुरलीका धुनहरू भए, भजनहरू भए, होइन, अनेक चाहिँ नि कुराहरू यसमा चाहिँ हुन्छन्। र कविता, कथा, ज्ञानका कुराहरू, एकदमै मर्मस्पर्शी जुन मन छुने कुराहरू, सबैका भावनाहरू यसमा चाहिँ हाम्रो भाइले बोल्नुहुन्छ यो च्यानलमा है। एकदम मनमा छुने कुराहरू जुन हुन्छन् नि, अब त्यस्ता कुराहरू पनि भाइले यसमा व्यक्त गर्नुहुन्छ। अब सबैको एउटा चाहिँ नि कुराहरू यसमा बोल्ने यो एउटा च्यानल पनि हो र भाइले आफूले जानेका यसमा ज्ञानहरू थुप्रै हुन्छन्। र आज हामी यही युट्युबमा अब भिडियो बनाउने क्रममा तपाईँहरूलाई मनोरञ्जन दिने क्रममा हामीले यसमा आज केही मुरलीका धुनहरू सुनिनेछ, एक दुईवटा गीतहरू सुनिनेछ र भिडियो छोटो मिठो हुनेछ र यसमा धेरै किसिमका मनोरञ्जन हुनेछन्। मेन कुरो भनेको के भने भाइको थोरै आँखा कमजोर छ र त्यस कारणले गर्दाखेरि भाइले अरू कामहरू, बाहिरी कामहरू त्यति गर्न सक्नुहुन्न, बाहिर विदेशतिर जान पनि सक्नुहुन्न र अरू कामहरू गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भई भई गर्नुपर्ने अवस्था छ। उहाँलाई चाहिँ सानैमा अलिकति आँखा कमजोर पनि थियो, अपरेसन गरिसकेपछि अलिअलि हिन्डुल चाहिँ उहाँ राम्रैसँग गर्न सक्नुहुन्छ। अब त्यसपछि उहाँले अहिलेको यो डिजिटल समयमा, यो युट्युबको, टिकटकको, फेसबुकको समयमा उहाँले के चाहनुभएको छ भने दर्शकहरूलाई मनोरञ्जन पनि होस्, ज्ञानका कुराहरू पनि बाँड्न पाइयोस्, एउटा माध्यम पनि चाहियो भनेर उहाँले त्यो इच्छा चाहिँ राख्नुभएको थियो। र मसँग म चिरञ्जीवी ढकाल, मेरो पनि एग्रो चिल्ड्रेन भन्ने, टेक्निकल कान्छो, सामाजिक संसार भन्ने जस्ता युट्युब च्यानलहरू छन्, त्यहीबाट मैले काम गरिरहेको छु भने ल दाइ हजुर जस्तै तपाईँले नि सिकाइदिनु पऱ्यो, अब यस्तो युट्युबहरू, फेसबुकहरू, टिकटकहरू भनेको के हो भनेर आउनुभयो। र मैले 12-15 वर्ष कम्प्युटर पनि पढाएको एउटा चाहिँ नि ज्ञानले गर्दाखेरि हुन्छ म गरिदिन्छु भनेर मैले भाइलाई सिकाइदिएको छु। र भाइले त्यही मुताबिक यसमा भिडियोहरू अपलोड गर्ने, मनोरञ्जनहरू दिने गर्नुभएको छ र कस्ता भिडियोहरू हाल्न हुन्छ हुँदैन, यी सबै कुराहरू मैले उहाँलाई बताइदिएको छु। र तपाईँहरूले पनि राम्रो खालको कमेन्ट गरिदिनु होला भन्ने मलाई पनि एउटा अपेक्षा छ। र यसमा भाइले एकदमै आफ्नो चाहिँ नि कमाइ पनि होस् भन्ने एउटा उद्देश्यले यो पनि खोल्नुभएको हो र अर्को आफ्नो चिनजान पनि होस् र तपाईँहरूलाई सबभन्दा मेन त तपाईँहरूलाई मनोरञ्जन पनि होस्। आफूले जानेका कला एक दिन मोबाइलमा खिचेर राखेदेखि अब अर्को दिन डिलिट हुन पनि सक्ने, त्यसलाई कहाँ संस्थागत गर्ने भन्ने उहाँलाई चाहिँ त्यति थाहा हुँदैन सबैलाई, होइन। हजुरहरूलाई पनि आफ्नो केही कलाहरू छन् भने तपाईँहरूले एउटा राम्रो तरिकाले युट्युब खोल्नु होला, एउटा एकदम सिस्टमेटिक तरिकाले युट्युब, टिकटक, फेसबुकहरू खोल्नु होला आधिकारिक रूपमा, अलिकति होइन, अलिकति मिलाएर अलिकति जान्ने मान्छेसँग खोल्नु होला। र त्यसरी तपाईँहरूले चाहिँ नि आफूले जानेका सिपहरू, ज्ञानहरू यदि तपाईँहरूले युट्युबमा, फेसबुकमा, टिकटकहरूमा, अरू विभिन्न किन चाहिँ किसिमका इन्स्टाग्रामहरू हुन्छन्, थुप्रै ठाउँहरू हुन्छन्, त्यस्तोमा नियमित तपाईँले अपलोड गर्नुभयो भने 1 वर्षदेखि 6 महिनामा तपाईँहरूको इन्कम हुन पनि सुरु हुन सक्छ। यदि तपाईँहरूको युट्युबमा 1000 सब्सक्राइब, 4000 घन्टा वाच टाइम पुग्यो भने युट्युबमा मोनिटाइज हुन्छ भने फेसबुकमा पनि त्यस्तै क्राइटेरियावाला हुन्छन्, टिकटकमा पनि हुन्छन्। टिकटकमा लाइभ बस्नुभयो भने तपाईँलाई पैसा आउँछ। यो चाहिँ एउटा हाम्रो भलाकुसारी हुने समयभन्दा अगाडिको कुरा हो। मेन कुरा त आजको थिम के भने भाइले यस्ता यी चाहिँ मुरलीका धुनहरू भए, विभिन्न कलाहरू त अरू भिडियोमा डाइरेक्ट दिनुहुन्छ। यो चाहिँ एउटा गफ गरेको के हो त भन्दाखेरि भाइले चाहिँ नि यसबाट अगाडि बढ्न खोज्नुभएको छ। उहाँको टिकटक छ, के अरे बाबु तपाईँको टिकटक नाम?
टिकटकको नाम त दुर्गा ढकाल।
दुर्गा अन्डरस्कोर ढकाल।
@7 भन्ने।
@7।
@7।
दुर्गा_ढकाल7 छ।
हजुर।
त्यो छ। अनि त्यसपछि उहाँको टिकटकमा पनि रमाइला कुराहरू छन्, होइन। अब उहाँको फेसबुक पेज पनि ए मेरो मुहान भन्ने छ है, नेपालीमा टाइप गर्नुभयो भने आउँछ। अब मेरो मुहान भन्ने युट्युबमा त मेरो मुहान हान्ने बित्तिकै आइहाल्ने भयो है। त्यो सबै कुराहरू उहाँले अब मिलाउनु भएको छ। उहाँको भर्खरै यो सुरुवात हो। अब मानौँ 10-15 दिन जति भयो उहाँले सुरु गरेको, 10-15वटा भिडियो चाहिँ अपलोड गरिसक्नु भएको छ यहाँसम्म, यो भिडियो हाल्ने बेरसम्म। अब आज हामीले यो तपाईँलाई जति बुझाउनु पर्ने कुरा चाहिँ बुझाइसकियो। अब हजुरहरूको साथ सहयोग भनेको के चाहियो त भन्दाखेरि हामीलाई हजुरहरूको साथ सहयोग भनेको सब्सक्राइब अनिवार्य गरिदिनु होला, भिडियोहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। अनि त्यसपछि सेयर गरिदिनु भयो भने धेरै छिटो भाइरल हुन्छ र भाइलाई एकदमै सहयोग हुन्छ।
किनकि भाइलाई हामीले सहयोग गर्नुपर्ने कारण के छ त भन्दाखेरि भाइलाई अलिकति चाहिँ नि थोरै समस्या आँखाको छ। आँखाको समस्या भइसकेपछि धेरै कामहरू गर्न अप्ठ्यारो हुन्छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, होइन? त्यस कारण भाइसँग फेरि थुप्रै कलाहरू छन्, होइन? आफ्नो परिवार पनि छ, बालबच्चा पनि हुँदैछन् र यिनी हामी विविध कुराहरूलाई लिएर अब आज हामी चाहिँ अगाडि बढेका छौँ, होइन? अब हाम्रो भाइले जुन हाम्रो भाइको जुन कला छ, त्यो कलाहरू तपाईँहरूले केही चाहिँ यहाँ सुन्न पाउनुहुनेछ। हाम्रो भाइले पहिला एउटा मुरलीको मिठो धुन बजाइदिनुहोस् त।
हजुर, म मिठो सुरु गर्छु है त।
यहाँ भाइले भन्ने कुरा अहिले एकछिन मैले भनिदिएको हुँ क्या। ल।
हजुर।
अब केही आफ्ना गीतहरू, कलाहरू, तीहरू पनि चाहिँ नि त्यहाँ चाहिँ गर्नुहोस् न, व्यक्त गर्नुहोस् न।
हजुर, हजुर, अब गीतहरू अब धेरै नै छन् के अरे। अब मैले एउटा बाँसुरीमै बजाएको गाउन चाहन्छु, हजुरहरूलाई सुनाउन चाहन्छु।
यही कन्टेन्टहरू ट्याकट्याक दिनु। सुनाइहाल्नुहोस्।
हे कोइले बोक्छन् सुनका थैला, कोइले बोक्ने घाँसा, किन छैन यो धरतीमा सबलाई एकै नासा, किन छैन यो धरतीमा सबलाई एकै नासा, आकाशैमा उडी जाने चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। हजुर, यस्तै यस्तै कलाहरू रहेका छन्।
हजुर।
अब अरू अरू पनि गीतहरू धेरै नै छन्। अब यही मेरै मुहान युट्युब च्यानलमा मैले राखिराख्ने छु, हजुरले हेरिराख्नु होला।
जस्तो एउटा चाहिँ नि मुरलीको धुन फेरि एउटा सुनाउँ न।
हजुर, अब एउटा मुरलीको धुन अब त्यति राम्रो त मैले बजाउन जान्दिनँ, तैपनि तपाईँलाई राम्रो भनेर सुनिदिनुपर्छ है।
ठिकै छ,
अब नबिर्स नेपाली हो, नबिर्स नेपाली हो, खोला सुसाएको देश, पराई देशको भन्दा हाम्रै देशको फुलबारी बेस भन्ने के गीत छ, यसैको एउटा बजाउँछु। हजुर।
हुन्छ, हजुरले यो चाहिँ धेरै राम्रो धुन सुनाउनु भयो।
हजुर।
यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर।
र तपाईँले निरन्तर चाहिँ आफ्नो युट्युब च्यानलमा कन्टिन्यू भिडियो हाल्नुहोला।
हजुर। हजुर।
है त?
हजुर।
हस्, हुन्छ, अहिले हामी बिदा हौँ।
हजुर, नमस्कार।
हस्, ल सबै सम्पूर्ण साथीहरूले अन्तिममा सब्सक्राइब गर्नुहोला। उहाँको कुराहरू मैले पहिला नै भनेको छु, र सेयर गरेर सहयोग गर्नुहोला र उहाँलाई धेरैभन्दा धेरै उत्साह आओस् कि होइन, ओहो आज मेरो यत्रो भ्यू आएछ होइन, अब यतिजनाले सेयर गरिदिनु भएछ, यत्रो भिडियोहरू आएछ भनेर उहाँलाई एकदम उत्साह होस् भन्ने हामी चाहन्छौँ। र तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।